ओलीलाई टक्कर दिन भण्डारी संगठित रूपमै मैदानमा हो। दर्शकबिन, अध्यक्ष केपी ओली एमालेमा सदस्यता नै रोकेपछि काउन्टरमा होमिएकी पूर्व राष्ट्रपति भण्डारीलाई वरिष्ठ उपाध्यक्ष, दुई उपाध्यक्ष सहित स्थानीय कमिटीसम्मको एउटा पंक्तिको खुलेरी साथ जनाएका छन्। दर्शकबिन, सम्पर्क कार्यालय उद्घाटन गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, 2050 सालपछि एमाले निरन्तर सरकारमा भाग लिइराखेको छ। सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्न हो। त्यसअनुसार हामीले काम गर्न सक्यौँ कि सकेनौँ, उनले प्रश्न समेत गरेकी छिन्। समीक्षा गर्ने बेला भएको छ, उनले भनिन्, पार्टीभित्र विकृति विसङ्गति फैलिएको छ, त्यस विरुद्ध म लडिरहन्छु। एमालेमा आफ्नो सदस्यता नै रोकेका अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संगठित रूपमै मैदानमा उत्रेकी छिन्। एमाले विधान महाधिवेशनको पूर्व सन्ध्यामा बिहिबार नयाँ बानेश्वरमा सम्पर्क कार्यालय उद्घाटन गर्दै भण्डारीले ओली जनताको बहुदलीय जनवाद कार्यान्वयनमा असफल भएको इङ्गित गर्दै प्रतिस्पर्धाको मैदान नछाड्ने समेत घोषणा गरेकी हुन्। दर्शकबिन, ओलीले 6 साउनमा केन्द्रीय कमिटी बैठकबाट निर्णय गराएर भण्डारीको सदस्यतामै रोक लगाएका थिए। तर कसैले रोक्दैमा एमाले राजनीतिमा आफ्नो ब्रेक नलाग्ने चेतावनी दिँदै आएकै भण्डारीले सम्पर्क कार्यालय स्थापना गरेर नेतृत्वका लागि पाइला चालेकी छिन्। उक्त कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष द्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावाली, स्थायी समिति र केन्द्रीय समितिका केही नेताका साथै धेरै पार्टी सदस्य र नेता कार्यकर्ता भएको बागमती प्रदेश र काठमाडौँ जिल्ला अध्यक्ष सहितलाई साथमा राखेर उनले ओलीसँग प्रतिस्पर्धाका लागि संगठित रूपमै मैदानमा आएको जनाउ घन्टी पनि बजाएकी थिइन्। दर्शकबिन, त्यसैगरी आगामी 20 देखि 22 भदौमा ललितपुरको गोदावरीमा एमालेको विधान महाधिवेशन हुँदैछ। हुन त मेरो सदस्यताबारे प्रश्न छ, साथीहरू नेता भन्छन्, पार्टीको संगठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। यसबारेमा के भन्न चाहनुहुन्छ भने मैले नेकपा एमाले हुँदादेखि नै 2037 सालमा सदस्यता लिएकी हुँ। 45 वर्ष भएछ आज। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो, शपथ खाए। मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी गरेको छु। इतिहासको पानाहरूमा खुल्ला छन्। एमालेकै कार्यकर्ता भएर काम गर्न भन्दै उनले अगाडि भनिन्, सार्वजनिक रूपमा भनेको छु, म आलोचना भन्दा बाहिर छैन, सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यका आधारमा हुनुपर्छ हरेक कुराहरू। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र गरिरहन्छु। भण्डारीले काठमाडौँका पूर्व उपमेयर विदुर मैनालीले दिएको घरमा मदन भण्डारीको 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय उद्घाटन गरेकी हुन्। दर्शकबिन, त्यही 3.5 तले भवनबाट नियमित रूपमा एमाले नेता कार्यकर्तासँग भेटवार्ता गर्दै सक्रियता बढाउने योजनामा उनी छिन्। भण्डारीले सम्पर्क कार्यालय खोलेर दिएको राजनैतिक सन्देशलाई एमाले वृत्तमा महत्त्वका साथ हेरिएको छ। कार्यक्रम उद्घाटनपछि उनले आफ्नो लामो राजनैतिक यात्रा, जबजक उद्देश्य र समीक्षाको औचित्य, राष्ट्रपति हुँदा गरेका कामदेखि पार्टी सदस्यतामा उनले गरेका काम र रोक लगाएका सम्मका विषयलाई सम्बोधन गर्दै आफू एमालेको नेतृत्वमा आउनुको चाहनुका कारणहरू समेत प्रस्ताउने कोसिस गरेकी छिन्। त्यसक्रममा उनले आफूलाई एमालेकै प्रभावशाली नेताकै रूपमा प्रस्तुत गर्न भ्याएकी छिन्। दर्शक, त्यति मात्र होइन, भण्डारीले पार्टी र राज्यभित्र लोकतान्त्रिक प्रणालीको काम नगरेको र कमजोर बनाइएको प्रति गम्भीर प्रश्न पनि उठाइन्। पार्टीहरूभित्र पनि लोकतान्त्रिक प्रणाली निम्छरो भइरहेको छ। राज्यका सबै अङ्गहरू पनि पद्धतिसँग ढङ्गले चलिरहेका छैनन्। देशका लागि हामी सबैले मिलेर समाधान निकालौँ, उनले भनिन्। भण्डारीले 2046 पछि पार्टी निरन्तर सरकारमा रहेकाले जनताको बहुदलीय जनवादको सिद्धान्त, मर्म र भावना अनुसार नै काम भयो कि भएन भनेर गम्भीर समीक्षा गर्ने बेला भएको भन्दै ओलीको नाम नलिकन उनले नेतृत्वका लागि असक्षम र असान्दर्भिक भइसकेको जनाउ दिइन्। दर्शक, हिजो 2046 47को आन्दोलनपछि जसरी देशमा एउटा अन्तरिम सरकार बनेको थियो, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भने चुनावबाट 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेकै छ। उनले भनिन्, सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यसअनुसार हामीले काम गर्न सक्यौँ कि सकेनौँ भन्ने उनले समीक्षा गर्ने बेला भएको बताएकी छिन्। त्यसरी भण्डारीले पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउने नेतृत्वको गलत कार्यशैली विरुद्ध पनि निरन्तर सङ्घर्ष गर्दै पार्टी नीति र इमान्दार नेता कार्यकर्ताको खोजीमा र उसको पक्षमा दृढतापूर्वक उभिने समेत बताएकी छिन्। मलाई पार्टीले कुनै जिम्मेवारी देओस् कि नदेओस् मतलब छैन र त्यसको म आशावादी पनि छैन। म एमालेको सदस्य हो, त्यो नाताले मैले जुन सिद्धान्त धारणा गरेको छु त्यसअनुसार काम गर्ने हो। पार्टीभित्र विकृति विसङ्गति फैलिएको छ भने विसङ्गतिका विरुद्धमा बोल्नेछु र लडिरहनेछु। म नेपाल राष्ट्रको गौरव बढाउन स्वाभिमान र अस्तित्वको लागि चन्द्र सूर्य रहेसम्म अस्तित्व रहनुपर्छ भन्ने मान्यता राख्दछु र त्यसअनुसार काम गर्छु, उनले भनिन्।